आदरणीय दर्शक महानुभावहरू नमस्कार। हजुरलाई मैले आज यस्तो कोसेली लिएर आएको छु। आफ्नो जीवन उपयोगी, आफ्नो सत्सङ्ग विचार र जीवनमा आफूले गरेका अनुभवहरूलाई बटुलेका सत्सङ्ग विचारलाई राख्न हाम्रो आदरणीय कमल पराजुली दाजु आउँदै हुनुहुन्छ। उहाँको विचारलाई हामीले श्रवण गरौँ है त।
प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की आदि शक्ति जगत जननी माता जी की गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः।
जय। जय।
गुरु इष्टदेव र उपस्थित सन्त महात्माज्यू र आजको यो युट्युबको माध्यमद्वारा जति पनि सत्सङ्ग सुनिरहनुभएका मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र जहाँ हजुरहरू आफ्नो आफ्नो घरमा बसेर सत्सङ्ग सुनिरहनु भएको होला। र हेर्नुहोस्, सत्सङ्ग भनेको के हो भन्दा सत्य कुरालाई जान्नु, सत्यको सङ्गत गर्नु र सत्य कुरालाई खोज्नु नै सत्सङ्ग हो। र जब हामी त्यो सत्य कुरालाई खोज्दैनौँ र बताएका छन् कि जो बुझ्छ अरे ऊ कुद्छ, जो बुझ्दैन ऊ कुद्दैन, जसले बुझ्छ तत्त्व त्यसले लाउँछ पत्तो अरे, जसले तत्त्व बुझ्छ त्यसले पत्तो लाउँछ। सत्सङ्ग पनि तपाईँ हामीले खोजेपछि मात्रै मिल्छ र हामी खोजेनौँ भने केही चिज पनि मिल्दैन। जब हामी कुद्छौँ तब बुझ्छौँ र हामीले यो कलिकालमा जन्मेर पनि हामीले खोजौँ, खोजेपछि हरेक जे चिज पनि प्राप्ति हुन्छ। र हेर्नुहोस् आमा बुवा, आजको यो कलियुगमा जब हामी सुन्थ्यौँ कि सत्य त्रेता द्वापर युगको कुराहरू सुन्छौँ र सत्य त्रेता द्वापरको कथाहरू हामी एउटा पुराणको माध्यमबाट सुन्छौँ र त्यो पुराणको माध्यमबाट सुन्दाखेरि त्यहाँ कति भक्तहरूको इतिहास आउँछ, कति भक्तहरूको महिमाहरू आउँछ। हरेक युगका भक्तहरूले यसरी भगवान प्राप्ति गरे, घर गृहस्थी गर्नेहरूले राजाहरूले पनि यसरी भगवान प्राप्ति गरे, एउटा सन्तको माध्यमद्वारा नै के गरे भन्दा ज्ञान प्राप्ति गरे भनेर हामी सुन्छौँ। र जसरी हामीहरू उदाहरणहरू सुन्छौँ पुराणमा, रत्नकार डाकुले पनि नारद मुनिको सत्सङ्गद्वारा वाल्मीकि ऋषि बने र उहाँको नाम भगवानसित जोडियो। र जसरी अङ्गुलीमाल डाकु भगवान बुद्धको सत्सङ्गद्वारा बौद्ध भिक्षुक बने र उहाँको नाम पनि भगवानसित जोडियो। र हामी हरेक उसमा सुन्छौँ, के अरे सूरदासको कथा सुन्छौँ, तुलसीदासको कथाहरू आउँदछ। उहाँहरू पनि त्यतिखेर घमण्ड अभिमान हुनुहुन्थ्यो, तर उहाँहरू पनि सन्तको सङ्गत गरेर, महान पुरुषको सङ्गत गरेर उनीहरू पनि महान बन्नुभयो। र आज कलिकालमा पनि तपाईँ हामीमा त्यस्तो प्रकारको भावना, त्यस्तो नराम्रो मार्गमा तपाईँ हामीहरू हिँडिरहेका छौँ, नराम्रो बाटो हिँडिरहेका छौँ भने आज हामी पनि ती सन्तको सानिध्य गएर त्यो नराम्रो भावनालाई तपाईँ हामीले त्यागेर सत्य कुरालाई जान्ने हामीले कोसिस गर्नुहोस्। र जब हामी सत्य कुरालाई जान्यौँ भने यो कलिकालमा जन्मेर पनि हाम्रो इतिहास एक दिन अवश्य भगवानमा जोडिन्छ। र जसरी रत्नकारको इतिहास वाल्मीकि बनेर जोडियो र अङ्गुलीमालको इतिहास जोडियो भने तपाईँ हामी उहाँहरूले त्यो समयमा के गरे भन्दा जब सन्तको सानिध्य प्राप्ति भयो उनीहरूले त्यो आफ्नो दुर्भावनालाई, नराम्रो भावनालाई उनीहरूले छोडिदिए र सत्यको सङ्गत गरे, सत्यको मार्गमा हिँडे, तब उहाँहरूको इतिहास बन्यो। र आज तपाईँ हामी पनि नजाने कुन नालीको गड्डीमा पर्थ्यौँ होला, हिँड्थ्यौँ होला। आज समयका महान पुरुष धाममा आएर तपाईँ हामीलाई पनि त्यो सत्य कुरालाई बोध गराइदिने महान पुरुष यस धरतीमा आउनुभयो। आएर तपाईँ हाम्रो के भयो? भाग्य उदय भयो कलिकालमा महान पुरुष आएपछि। र जसरी भगवान राम आएपछि सबैको भाग्य उदय भयो। कसको उदय भयो भन्दा हानि कसलाई भयो भन्दा अयोध्यावासीहरूलाई भयो। र भाग्य कसको उदय भयो भन्दाखेरि अहिल्याको केवटको भाग्य उदय भयो भनेदेखि अनि यस कसलाई मिल्यो भन्दा यस जटायुलाई मिल्यो। र अपयस कसलाई मिल्यो भन्दा अपयस चाहिँ मन्थरा र कैकेयीलाई मिल्यो। र जसरी हानि कसरी अयोध्यावासीलाई भयो भन्दा भगवान रामले जब राज्य गर्नुहुन्थ्यो अयोध्यावासीहरूलाई कति आनन्द मिल्थ्यो होला। भगवानले राज्य गर्ने बेलामा भगवानले आफ्नो राज तिलकलाई छोडेर जानु पर्यो। र हेर्नुहोस्, जब भगवान राम 14 वर्ष वनवास निस्किनुभयो त्यतिखेर भगवान रामले आफ्नो आमाको पासमा जानुहुन्छ र आमालाई भन्नुहुन्छ, आमा मलाई आशीर्वाद दिनुहोस्।
त्यतिखेर आमाले आशीर्वाद दिनुहुन्छ भगवान रामलाई, तिमीले धर्मको रक्षा गर्नु र धर्मले तिम्रो रक्षा गर्नेछ। हेर्नुहोस्, त्यतिखेर चाहिँ भगवान रामलाई आफ्नो आमाले आशीर्वाद दिनुभयो भने आज कलिकालमा पनि तपाईँ हामी आफ्नो जन्म दिने आमाको आशीर्वाद आजका सन्तानहरूले लिन चाहँदैन। जहाँ आमाले आशीर्वाद दिनुहुन्न त्यो कार्य कसैको पनि सफल हुँदैन, किनभने आमा नै सृष्टिकर्ता हुन्। जुन छोराले छोरीले आमाको आज्ञालाई लिएर आफ्नो कार्य गर्दछन् भने ती छोराछोरीलाई कहिले पनि दुःख हुँदैन। तर आज आमा बुवाको आशीर्वाद नलिएर आज छोराहरूले आफ्नो खुसी गर्छन्, अन्तिममा ती छोराहरूले कति दुःख कष्ट पाउँछन्, उनीहरूको कार्य सबै लथालिङ्ग हुन्छ। किन? आफूभन्दा ठुला आमा बुवाहरूको आज्ञा नमानेर। र हेर्नुहोस्, जतिखेर हामी सुन्छौँ, हरेक इतिहासमा सुन्छौँ, यस धरतीमा भगवान आउनुभयो, भगवान हरेक युगमा आएर भक्तको उद्धार गर्नुभयो, भक्तको एउटा इतिहास बनाउनु भयो, भक्तहरूले इतिहास बनाए। आज त्यही समय तपाईँ हाम्रो अगाडि पनि आइरहेको छ। आज त्यो कलिकालमा महान पुरुष आएर तपाईँ हाम्रो भाग्य उदय गरिदिनु भएको छ। नजाने हामी नराम्रो मार्गमा हिँडेर आए पनि सत् मार्गमा ल्याउनु भयो भनेदेखि हेर्नुहोस् आमा बुवा, तपाईँ हाम्रो अगाडिमा एउटा भजन राखेर फेरि आफ्नो विचारहरूलाई अगाडि राख्नेछु। आज जपौँ रामको नाम, भोलि जपौँ रामको नाम, पर्सि त भक्त गइहाल्छौ परम धाम, पर्सि त भक्त गइहाल्छौ परम धाम। बालकालको उमेर पनि खेल्दा खेल्दै बित्यो, बालकालको उमेर पनि खेल्दा खेल्दै बित्यो, जवानीको उमेर पनि माया गर्दै बित्यो। त्यसैले त भक्त जप है रामको नाम, नजपे त भक्त जाइँदैन परम धाम। त्यसैले त भक्त जप है रामको नाम, नजपे त भक्त जाइँदैन परम धाम। बुढेसकाल पनि बित्यो रोगी भई बस्दा, बुढेसकाल पनि बित्यो रोगी भई बस्दा, जवानीमा यो मनले गरेन केही वास्ता। त्यसैले त भक्त जप है रामको नाम, नजपे त भक्त जाइँदैन परम धाम। त्यसैले त भक्त जप है रामको नाम, नजपे त भक्त जाइँदैन परम धाम। आज जपौँ रामको नाम, भोलि जपौँ रामको नाम, पर्सि त भक्त गइहाल्छौ परम धाम, पर्सि त भक्त गइहाल्छौ परम धाम। साँच्चै नै तपाईँ हामीले आज भोलि भन्दै परमात्माको नामको जाप गर्नुहोस्, भगवानको नामको सुमिरन गर्नुहोस् र भगवान सबको घटमा सर्वव्यापक हुनुहुन्छ र हरेक युगमा आफ्नै हृदयभित्र भगवान छन्। त्यो हृदयभित्र भगवानको ध्यान गर भनेर हरेक धर्मशास्त्रले बताइरहेका छन्। तर हामी मठ मन्दिर जान्छौँ। मठ मन्दिर भनेको एउटा उदाहरण मात्रै हो। हामी मठ मन्दिरमा गएर पूजा गर्दाखेरि त्यहाँ के भन्छन् भन्दा त्यो मन्दिरले भन्दैछ कि तिमी भित्रै छ ईश्वर, आफूभित्र भएको ईश्वरलाई जान है, तिमीहरूमै छ त्यो ज्योति पनि तिमीहरूमै छ, त्यो अनन्त पनि तिमीहरूमै छ, त्यो अमृत पनि तिमीहरूमै छ, तिमी भित्रै छ भनेर एउटा मन्दिरले एउटा सङ्केत दिएको हुन्छ। र त्यो एउटा मन्दिर भनेको एउटा उदाहरण हो। र त्यो मन्दिरलाई हेरेर आफ्नो मठ मन्दिरभित्र तपाईँ हामीले जान्नु पर्दछ। र जसरी हामी बद्रीनाथ जान्छौँ, बद्री भगवान पनि ध्यान बस्नुभएको हामी मूर्ति देख्छौँ। हामी कैलाशमा जान्छौँ, शङ्कर भगवान पनि ध्यान बस्नुभएको छ। हामी बुद्धको गुम्बामा जान्छौँ, साई बुद्ध भगवान पनि पद्म आसन लगाएर ध्यान बस्नुभएको छ भने ती महान पुरुषहरूले कसको याद गरेर ध्यान बस्नुभयो होला, कसलाई सम्झी होला त्यो आँखा बन्द गरेर कसको दर्शन गरे होला? हेर्नुहोस् आमा बुवा, तपाईँ हामीले पनि त्योलाई जान्नुपर्छ। र एउटा मन्दिरले पनि सङ्केत दिएको छ कि भगवान तिमीहरूभित्रै छ, तिमीहरूभित्रै ज्योति जलिरहेको छ भनेर मन्दिरको एउटा उदाहरण हामीले बुझ्नुपर्ने हुन्छ। तर हामी भगवान खोज्न सारा संसार घुम्छौँ, चार धाम घुम्छौँ, तर काहीँ पनि हामी भगवान नभेटिकन के गर्छौँ, फर्किन्छौँ। र भगवान कहाँ हुनुहुन्छ भन्दा भगवान आफैभित्र हुनुहुन्छ। आफूभित्र भएको भगवानलाई नजानेर बाहिर खोज्दा खोज्दा हाम्रो जीवन समाप्ति हुन्छ। त्यसैले बताए कि मृग बसे कुण्डल मृग डुले वनमै, यसै घट घट ब्रह्मा हे दुनियाँ जाने त नाइ। मृगको नाभिमा कस्तुरी हुन्छ, त्यो मिठो स्यान्ट मृगलाई मनपर्छ, तर जङ्गल जङ्गलमा उसले त्यो स्यान्ट सुँग्दै सुँग्दै आफ्नो जीवनलाई समाप्ति गरिदिन्छ। त्यो मिठो बासन उसैको नाभिबाट आएको थियो। त्यस्तै प्रकारले आज दुनियाँ त्यस्तै भाँतिका भएका छन्, आफूभित्र भएको भगवान्लाई नजानेर बाहिर खोज्दा खोज्दा यो जीवनलाई हामी समाप्ति गरिदिन्छौँ भगवान् नभेटिकन। र आज समयको महान पुरुष यस धरतीमा आएर तपाईँ हामीलाई आफूभित्रको तत्त्वलाई चाहिँ जनाइदिनुहुन्छ, तिमीहरूभित्रै छ भगवान्, त्यो भित्रको भगवानको याद गर, ध्यान गर। त्यसैले बताएछन्, कलिकाल केवल नाम आधार, सुमिरन सुमिरन नर उत्तर पार। कलिकालमा केवल नामको आधार छ, त्यो नामको आधारलाई जानेर आफ्नो जीवनलाई धन्य बनाउनु भनेर आज हाम्रा कथाहरूले तपाईँ हामीलाई सङ्केत दिइरहेका छन्। कलिकालमा चाहिँ केवल नामको मात्रै आधार छ अरे। कलिकालमा तीर्थ, व्रत, दान, पुण्य, होम, यज्ञ केही पनि सफल हुँदैन। कलिकालको नामको आधार छ भनेर कति राम्रो सम्झाएको थियो। यस्तो समय आउनेछ, डरलाग्दो भयानक समय आउँछ भनेर त्यतिखेर हामी दोहाहरू सुनाउँथ्यौँ, तुलसीदासले लेखेका दोहाहरू सुनाउँथ्यौँ। आज त्यो समय तपाईँ हाम्रो अगाडि आइरहेको छ। कति डरमर्दो समय आइरहेको छ। कलिले चारैतिरबाट छेकारो मारेर ल्याइसकेको छ, सबै मान्छेलाई त्राइमाम त्राइमाम भएको छ। अनि त्यसैले बताएका छन्, कलिकाल केवल नाम आधार, कलिकालमा नामको आधार छ। हेर मानव हो, तिमीले घरमै बसेर नामको सुमिरन गर, नामको याद गर, नामको ध्यान गर। अब कलियुग आइसक्यो। अब कलिकालको एउटै उपाय छ, नामद्वारा परमात्मामा मिल्ने। आज त्यही ज्ञान आज समयको महान पुरुषले सन्त महात्माको माध्यमद्वारा तपाईँ हामीलाई परमात्मामा मिल्ने ज्ञान आज सिकाउनुको लागि आज जग्गा जग्गामा सत्सङ्ग रूपी गङ्गा बगाउनु भयो। तर कतिजनाले त्यो सत्सङ्गलाई बुझेर आनन्द प्राप्ति गरे, कतिजनाले को भाग्य उदय भयो, कतिजनाले त्यो पुण्य प्राप्ति गरे। जसरी भगवान राम आउँदा सबैलाई ले पुण्य प्राप्ति गरेका थिए, सबैको भाग्य उदय भएको थियो प्रभु रामको समयमा। भगवान कृष्णको समयमा पनि ग्वालाहरूले उद्धार गरेका थिए र सानो थोरै गरिब गरिब भक्तहरूले भगवानलाई जानेका थिए भने आज कलिकालमा पनि तपाईँ हामीलाई समयको महान पुरुष यस धरधाममा आएर भक्तको उद्धारको लागि यो मनुष्य शरीरमा आएर तपाईँ हामीलाई यो कलिकालको एउटा चपेटद्वारा, कलिकालको एउटा किचडबाट उठाएर तपाईँ हामीलाई परमात्मामा मिलाउने एउटा ज्ञान आज तपाईँ हामीलाई मिलेको छ। र हेर्नुहोस् आमा बुवा, जति हामीले ज्ञान पायौँ, ध्यान गर्ने, साधन गर्ने हामीले सिक्यौँ, हामी घरैमा बसेर त्यो साधन र ज्ञानलाई सिकेर आफ्नो जीवनलाई महान धन्य बनाउनुहोस् र संसार विषय बाहना छोराछोरीको याद नगर्नुहोस्, छोराछोरीहरूलाई नसम्झिनुहोस्, श्री परमात्माको याद गर्नुहोस्। र छोराछोरी धन सम्पत्ति यो संसारको विषय बाहनालाई सम्झ्यौँ भने हाम्रो कल्याण हुँदैन। हामीले केवल परमात्माको याद गर्ने, परमात्माको खोजी गर्ने समय तपाईँ हाम्रो अगाडि आइसकेको छ। र यो अनमोल समयमा हामीले परमात्माको याद गर्दै, ध्यान गर्दै यो जीवनलाई धन्य र महान बनाऊ भन्दै मेरो बढिरहेको दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। हजुरले सार चिजलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय।
आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले यस अमृतमय वचनलाई श्रवण गरिसक्नु भएको छ। यस्तै नयाँ नयाँ प्रसङ्गहरू लिएर म हजुर समक्ष फेरि फेरि पनि आउनेछु। तर यो गीता प्रसाद अधिकारी नाम गरेको युट्युब च्यानललाई हजुरहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस्त, नमस्कार।